स्मृति हो मेरो नाम, अझै याद नभएको।
वाउ, कस्तो।
माया थियो, भयो पनि सक्यो पनि।
तर अन्तिममा राजेश दाईले चाहिँ धोका दिनुभयो।
धोका दिनुभयो उहाँले चाहिँ।
धोकेबाज राजेश दाई हो।
मान्छे आओस् न, पहिला पहिला आउनु त दिनुहोस् मान्छेलाई, होइन? पहिला पहिला मान्छे आउनु पर्यो, त्यहाँदेखि प्लानिङ गर्ने कहाँ गर्ने भनेर है।
चाहनु।
अगाडि नै आएर चाहिँ कसैले पनि आजसम्म मलाई प्रपोज गर्नु भएको छैन। अनि मलाई सबै भन्नुहुन्थ्यो यसरी यस्तोले यस्तो लेखेको छ यस्तो हो भनेर सुन्थेँ। अनि सबैकोबाट बाबाले नै कतिजनालाई रिप्लाई मेरो तर्फबाट पनि गरिदिनुहुन्थ्यो। त्यस्तो त फ्यान यति धेरै यस्तो माया गरेर कसैले खुनले पनि लेखेको हुन्थ्यो, उहाँहरूको माया होइन त्यस्तो। त्यो त मलाई त जे पनि छु मेरो फ्यानहरूले माया गरेर नै बनाउनु भयो मलाई।
के छ, केही प्लानिङ भइरहेछ दिदी?
हजुर, यहाँ भइरहेछ, अफर्सहरू त आइरहेछ मलाई होइन, कुरा कतिजना कुरा पनि भइरहेछ।
अब आउने मुभीहरूमा चाहिँ कस्तो अवतारमा देख्न पाइन्छ?
कमेन्ट गर्नुभयो धोती हो निरुता सिंह यस्तो हो कि क्रेजी हो निरुता सिंह भन्ने खालको कुरा। त्यो गर्दाखेरि मलाई चित्त दुख्यो क्या। आउँदाखेरि पनि यहाँ आउँदाखेरि मलाई ओहो यो हो मेरो, जहाँ दुनियाँको जुनै कुनामा जहाँ बसेँ भने पनि नेपाल आएपछि यहाँ जब यहाँ पाइला टेकेपछि ओहो बस यही हो मेरो ठाउँ भन्ने जस्तो लाग्छ मलाई होइन। मैले त्यहाँ बसेर मैले सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्छु होइन त्यहाँ बसेर। अनि त्यो भन्थे नेपालको हिरोइन यो भन्ने हुन्छ। उनीहरूले मलाई इज्जतसँगले त्यहाँनिर एकदम उनीहरूको म एडभाइजर भएर बसेको छु, उनीहरूको डिरेक्सन डिपार्टमेन्टमा पनि प्रोडक्सनमा पनि। अब अनमोललाई त सानोदेखि देखेको, अब सुटिङमा जाँदाखेरि काखमा राख्ने होइन। त्यस्तो एकदमै ज्ञानी सिधा एकदम मलाई उसलाई देखेपछि कस्तो हुने क्या बच्चा, त्यो मलाई एक त बच्चाहरू एकदम मन पर्ने, त्यही माथि हो।
कस्तो हुनुहुन्थ्यो त्यति बेला अनमोलजी, कस्तो?
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा को हुनुहुन्छ होला? स्मृति हो मेरो नाम भन्ने डायलग याद छ तपाईँहरूलाई? याद छ भने पक्कै पनि मेरो साथमा को हुनुहुन्छ भनेर तपाईँहरूले गेस गरिसक्नु भएको छ र म पनि एकदमै एक्साइटेड छु आज उहाँसँग कुरा गर्न पाउँदा। सायद भाग्यले जुरेको हो हाम्रो भेट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको मजाको कुराहरू सुनौँ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you so much.
सुरुमै डायलग भनिदिनुहुन्छ कि, किनकि मैले स्मृतिबाट सुरु गरेँ, डायलग दिदीको जान्छ कि के छ?
स्मृति हो मेरो नाम, अझै याद नभएको।
वाउ, कस्तो आनन्द आउँछ दिदी त्यो बेलाको डायलगहरू होइन? तपाईँले जुन मुभी गर्नुभएको हामीले हेऱ्यौँ, हामी नजन्मिँदैदेखि फिल्म इन्डस्ट्रीमा आउनुभयो, तर अहिलेसम्म पनि हामीभन्दा अझै यङ देखिनुहुन्छ।
तपाईँ त जन्मिन भएको थिएन होला होइन, मैले दक्षिणा गर्दा। अरे बाफ्रे, it's a big compliment.
यसको राज के हो दिदी?
केही छैन राज, हेल्दी खाने हेल्दी रहने।
हेल्दी खानामा के के पर्छ? डाइट अलिकति थाहा पाउनु मन लाग्यो दिदीको।
त्यस्तो डाइट त्यस्तो केही होइन, म बिहान ब्रेकफास्ट गर्छु अनि दिउँसो पनि हेल्दी, अब रोटी दाल रोटी चिकन भयो सलाडहरू त्यस्तै खान्छु।
Morning diet, day diet, evening diet.
बेलुका पनि त्यही सुप सलाड चिकन त्यस्तोहरू खान्छु म।
हजुर दिदीलाई मलाई अलिकति सोध्न मन लागेको कुरा चाहिँ जुन त्यो बेलामा यति धेरै क्रेज थियो तपाईँको, हुन त अहिले कम छ भन्न खोजे होइन, तर पनि यति धेरैले मुभी हेर्नुभयो कि सायद दर्पण छाया त नहेरेको कोही पनि हुनुहुन्थेन होला होइन? त्यो त हजुरले पनि एक्सेप्ट गर्नुहुन्छ होइन?
हजुर एकदम एकदम।
त्यो बेलामा चाहिँ प्रपोजलहरू कतिको आउँथ्यो दिदीलाई? लभ प्रपोजल म्यारिजको लागि हुन्छ नि,
त्यस्तोहरू त आउँथ्यो, धेरै नै आउँथ्यो, कहाँ कहाँबाट के कुरा आउँथ्यो। तर मलाई अब अहिले मलाई केही छैन, मलाई सिर्फ काम गर्न छ भन्ने मात्रै थियो।
अगाडि नै आएर त्यसरी प्रपोजल राखेको केही कुराहरू याद छ, सम्झिन चाहनुहुन्छ?
त्यस्तो अगाडि नै आएर चाहिँ कसैले पनि आजसम्म मलाई प्रपोज गर्नु भएको छैन। अरूको थ्रुबाट हुन्छ नि यस्तो अरे यो उहाँ बिहा गर्नु चाहन्छ अरे, उहाँले यो अरे यो, त्यस्तो मात्रै।
हजुर, अब अहिले जस्तो त्यति बेला त सोसियल मिडियाहरू अहिले त एकदम इजी भइरहेछ होइन, एकदमै के त्यो फिलिङ्सको पनि भ्यालु नै छैन अहिले होइन?
त्यो टाइममा त के थिएन नि केही पनि।
त्यो टाइममा लेटरहरू पनि आउँथ्यो होला नि त दिदीलाई?
ए त्यस्तो त कति फ्यान्स लेटरहरू त कति कति मेरो बाबा बसेर पढिरहनुहुन्थ्यो मेरो फ्यान्सको लेटरहरू। अनि मलाई सबै भन्नुहुन्थ्यो यसरी यस्तोले यस्तो लेखेको छ यस्तो हो भनेर सुन्थेँ। अनि सबैकोबाट बाबाले नै कतिजनालाई रिप्लाई मेरो तर्फबाट पनि गरिदिनुहुन्थ्यो।
आज खुल्दैछ।
मैले नभ्याए पनि।
कसैको लेटरले मन छोएन?
त्यसो त फ्यान यति धेरै यस्तो माया गरेर कसैले खुनले पनि लेखेको हुन्थ्यो, उहाँहरूको माया होइन त्यस्तो। त्यो त मलाई त जे पनि छु मेरो फ्यानहरूले माया गरेर नै बनाउनु भयो मलाई।
कुनै दिन कसैसँग माया चाहिँ पऱ्यो कि परेन, मायामा पर्नु भयो कि भएन निरुता दी?
अँ परेँ म।
मायामा परेँ।
अलिकति भनिदिनु मिल्छ त्यति बेला कस्तो थियो, कस्तो हुनुहुन्थ्यो हजुर, कस्तो टाइपको हुनुहुन्थ्यो?
होइन, त्यस्तो होइन, त्यस्तो खालको डिटेल एकदम रोमान्स त्यस्तो केही पनि होइन होइन, थियो माया थियो, भयो पनि सक्यो पनि त्यस्तो।
माया कस्तो खालको मान्छे चाहिँ हुन्छ नि हजुरलाई आफ्नो लागि चाहिँ यो चाहिँ ठिक हुन्छ है भन्ने खालको मान्छे चाहिँ कस्तो हुनुहुन्छ?
अब यस्तै भन्ने केही छैन, तर मलाई के लाग्छ भने जो पनि मान्छे हुन्छ राम्रो संस्कार भएको हुनुपर्छ। पैसा रुपियाँ मात्रै भएर हुँदैन, मान्छेको संस्कार हुनु सबैभन्दा ठुलो कुरा हुन्छ। आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, सानोलाई माया गर्ने, सबसँग मिल्ने होइन। अनि त्योभन्दा पहिला पनि अब म त यो इन्डस्ट्रीमा काम गर्ने मान्छे र सबैको यो इन्डस्ट्रीपट्टिको दृष्टि राम्रो छ भन्ने छैन। कतिजनाले ए इन्डस्ट्रीको फिल्मको एक्टरहरू यस्तै हो भन्ने उहाँहरूको कतिको सोचाइ हुन्छ र त्यस्तो सोचाइ राख्ने मान्छेहरू चाहिँ मलाई त्यस्तो चाहिँदैन। त्यस्तो मान्छे चाहिँ होइन, जसले मलाई बिहे गर्न चाहन्छ, जो मेरो लाइफमा आउँछ उसले मेरो कामलाई पनि रेस्पेक्ट दिनुपर्छ होइन।
हजुर।
अनि कुनै रिलेसनमा पनि एक अर्काप्रति सबभन्दा पहिला रेस्पेक्ट हुनु जरुरी छ। तपाईँ र म एउटा राम्रो फ्रेन्डसिप छ भने हाम्रो फ्रेन्डसिप आफ्नो ठाउँमा छ, तर त्योभन्दा अगाडि हाम्रोमा एक अर्काप्रति रेस्पेक्ट पनि हुनुपर्छ। त्यसरी नै हस्बेन्ड वाइफमा पनि त्यही हो। तपाईँ हस्बेन्ड वाइफ हो, जे पनि गर्नु सक्छ, उसलाई जे पनि भन्न सक्छ भन्ने होइन, तर एउटा रेस्पेक्ट दुईजनामा एक अर्काप्रति भयो भने त्यो रिलेसन टिक्छ। र त्यो सबै कुरा चाहिँ, यो सबै कुराहरू नै म चाहन्छु त्यो व्यक्तिमा होस्, अन्डरस्ट्यान्डिङ। सबैजना एकदम 100% पर्फेक्ट हुनुपर्छ भन्ने होइन, कोही पनि पर्फेक्ट हुँदैन होइन, म पनि पर्फेक्ट छैन, त्यसरी नै अर्को मान्छे पनि हुँदैन। तर एक अर्काले उसकोमा कमी भएको कुरा मैले सम्झाउन सक्नु पर्यो र त्यो सम्झाउँदाखेरि त्यसमा इगो हुनु भएन होइन। ममा कमी भएको कुरा उसले मलाई सम्झाउनु पर्यो होइन। त्यो खालको रिलेसन चाहिँ हुनु राम्रो हुन्छ, त्यस्तो खालको अन्डरस्ट्यान्डिङ मान्छे हुनुपर्छ भन्ने मेरो सोचाइ हो। अब त्यस्तो कहाँ छ मलाई थाहा छैन।
हेर्दै हुनुहुन्छ भने त्यस्तै टाइपको हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस् रे कि अझै। निरुताजी त जे होस् अलिकति त्यो कन्जर्भेटिभ टाइपको त्यो ठाउँमा पर्नु भएन होला सायद होइन, त्यो कुराहरू सायद बुझ्नुहुन्न पनि होला। तर अहिलेसम्म पनि नेपाली फिल्म इन्डस्ट्रीमा लागेको जुन छोरी मान्छेहरूलाई खासै राम्रो मानिँदैन त्यो सोसाइटी पनि छ नेपालमा होइन। अनि त्यस्तो सोसाइटीले जुन लभ रिलेसनसिपको कुराहरू आउँछ जब सेलिब्रेटीको एकदम इजिली लिइदिन्छ, ए अब ए हिरोइन त हो नि, अब आज एकजनासँग लभ पर्छ भोलि ब्रेकअप हुन्छ भन्ने कुराहरू आउँछ। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो चाहिँ एकदमै त्यति साह्रो हाम्रो इन्डस्ट्री त्यति साह्रो खतम पनि छैन होइन। यहाँनिर कतिजना सबैजना राम्रो। म त के भन्छु भने यो हाम्रो जुन प्रोफेसन छ नि, योभन्दा राम्रो प्रोफेसन त दुनियाँमा कुनै हुनै सक्दैन। यति राम्रो, यति पवित्र हो यो, सरस्वतीले बास गरेको यो प्रोफेसन हो। हामी सुटिङ सुरु गर्छौँ भगवानको नाम लिएर, धुपबत्ती बालेर सुरु गर्छौँ, आफूभन्दा सिनियरलाई ढोगेर उहाँहरूको आशीर्वाद लिएर यो काम सुरु गर्छौँ। र मेरो लागि त यो एउटा मन्दिर भन्दाखेरि कम होइन होइन। मेरो प्रोफेसन भनेको मेरो पूजा, र यो प्रोफेसनलाई कसैले गाली गर्छ भने त्यो म सहनु पनि सक्दिनँ। र कतिजना मैले यहाँ आएर देखेँ, कतिजनाले आउन पनि त्यस्तै ए इन्डस्ट्रीमा जस्तो पनि चल्छ भन्ने सोच भएर कोही आउँछ भने त्यस्तो मान्छेलाई म एक्सेप्ट गर्नै सक्दिनँ। र यो इन्डस्ट्रीलाई चाहिँ प्लिज तपाईँहरूले यति साह्रो नेग्लेक्ट नगरिदिनुहोस्, यसलाई यति मन्दिरकै ठाउँमा यसलाई सोचिदिनुहोस्, यसलाई चाहिँ जे गर्दा पनि हुन्छ यो इन्डस्ट्री भन्ने नसोचिदिनुहोस्।
मन्दिरलाई मन्दिरकै ठाउँमा।
यहाँ राम्रा मान्छेहरू छ, सबै राम्रो, र यो प्रोफेसनभन्दा राम्रो चाहिँ कुनै प्रोफेसन हुन सक्दैन दुनियाँमा, त्यस्तो लाग्छ मलाई।
हजुर, त्यही त, अब बिहेको कुरालाई फ्यामिलीले पनि प्रेसर दिनु भएन भन्नुभयो, यो त एकदमै खुसीको कुरा पनि हो होइन।
हजुर।
तर बिचमा फेरि तपाईँले मुभी गर्दै गर्दा त्यति बेला कतिको कन्ट्रोभर्सीहरू आएको थियो, किनकि म सानै थिएँ, सरी भन्न पनि चाहन्छु, त्यो कन्ट्रोभर्सीको बारेमा मलाई केही पनि थाहा थिएन। तर पनि हुन्छ नि फिल्म इन्डस्ट्रीमा लागिसकेपछि प्राय हिरो हिरोइनको नाम जोडिने त्यस्तो कुराहरू आइरहेको हुन्छ, यो केही नभए पनि रुमर्सहरू आइरहेको हुन्छ। हजुरको चाहिँ कसैसँग नाम जोडिएको थियो कि थिएन त्यति बेला?
खै अब जोड्नेले जोड्यो होला, नजोड्नेले जोडेन।
कुनै सम्झिन चाहनुहुन्छ भने ए यति बेला योसँग मेरो नाम जोडियो, जुन अब राजेश दाई हुनुहुन्थ्यो, दिलीप दाई हुनुहुन्थ्यो, धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो होइन?
त्यस्तो भएन यिनीहरूसँग के हुन्थ्यो भने सबै आफ्नै काममा आफ्नै हुन्थ्यो र त्यस्तो मलाई त्यति याद छैन।
हजुर,
जहाँसम्म यिनीहरू सबैजना एउटा हामी सबैजना गुड फ्रेन्ड थियो, काम गऱ्यो सँगै, काम गरेर आफ्नो आफ्नो बाटो लगाएको सबै त्यस्तै त थियो।
तर अन्तिममा राजेश दाईले चाहिँ धोका दिनुभयो।
त्यो धोका दिनुभयो उहाँले चाहिँ।
धोकेबाज राजेश दाई हो।
होइन होइन होइन, उहाँले एकदम, उहाँले बिहे गर्नुभयो, त्यसको लागि नै म खुसी छु।
बिहेपछि भेट भयो कि भएन राजेश दाईसँग?
भयो भयो, सिक्किममा भेट भएको थियो उहाँसँग पनि, भाउजूसँग पनि उहाँले नै इन्ट्रोड्युस गराइदिनु भयो। अनि भेट उहाँले पनि भन्नुभयो मैले देखेको तपाईँलाई स्क्रिनमा मात्रै भेट्न मन लागेको थियो भनेर, अनि भेटघाट भयो। मैले कङ्ग्रेचुलेट गरेँ उहाँलाई।
राजेश दाईलाई चाहिँ तपाईँले भन्नुभयो कि भएन तपाईँ धोकेबाज हुनुहुँदो रहेछ भने?
होइन होइन, यो त अस्ति त्यसै इन्टरभ्यूमा त्यो प्रसङ्गमा निस्केको मात्रै हो, त्यस्तो केही पनि होइन। म त यति खुसी लागेको उहाँले बिहे गर्नुभयो भन्दाखेरि।
हजुर, जुन अब नेपाल आउनुभयो भन्ने बित्तिकै अडियन्सहरूले चाहिँ तपाईँलाई माया गर्ने अडियन्सहरूले, तपाईँको फलोवरहरूले चाहिँ अब चाहिँ मुभीमा देख्न पाइन्छ कि बिग स्क्रिनमा फेरि पनि टक्क लाएर होइन, त्यति बेलाको मेमोरी फेरि ताजा गर्न पाइन्छ कि भन्ने आशा छ होला। के छ, केही प्लानिङ भइरहेछ दिदी?
हजुर, यहाँ भइरहेछ, अफर्सहरू त आइरहेछ मलाई होइन, कुरा कतिजना कुरा पनि भइरहेछ। अब हेरौँ टाइम मिल्यो भने सबै कुरा मिल्नु पऱ्यो होइन। म अहिले यसको यो अवार्डको लागि मात्रै भनेर आएको थिएँ, आएर अस्ति फ्राइडे आएर यो फ्राइडे जाने मेरो अवार्ड सक्ने बित्तिकै। त्यसले गर्दाखेरि अहिले त्यति मैले क्लियर भएको छैन र आज भोलिमा सबै कुरा क्लियर भयो भने, त्यसै मिलेर सबै मिल्यो भने म एक्सटेन्ड गर्छु बस्नलाई, अनि गर्छु म अवश्य सुटिङ।
हजुर, कस्तो अवतारमा देख्न पाइन्छ होला त? जुन अहिले नेपाली इन्डस्ट्री देखिसक्नु भएको छ तपाईँले, हुन त प्रोग्रेस पनि भइरहेछ, तर तपाईँहरूलाई मिस पनि गरिरहेको हुन्छौँ हामी होइन, जुन जति पनि अडियन्स हुनुहुन्छ तपाईँहरूको ठाउँ कसैले लिन सक्दैन, तर हजुरलाई चाहिँ अब आउने मुभीहरूमा चाहिँ कस्तो अवतारमा देख्न पाइन्छ?
हजुर, धेरै धेरै एकदम। अब त्यो चाहिँ मलाई पनि थाहा छैन, अब स्क्रिप्ट कस्तो खालको हुन्छ।
हजुरको मनमा चाहिँ के छ, कुनै इमेजिनेसन केही?
त्यस्तो के भन्दाखेरिमा मैले जसले पनि स्क्रिप्ट लेख्नुहुन्छ होइन, उहाँहरूले मलाई मेरो एजलाई हेरेर मेरो कुन क्यारेक्टर सुट हुन्छ होइन, जस्तो बलिउडमा बनिन्छ कतिवटा फिल्महरू, त्यस्तै त्यो खालको आर्टिस्टलाई कस्तो खालको रोल सुट हुन्छ भन्ने त्यो हिसाबको स्क्रिप्ट भयो भने त म अवश्य गर्छु।
हजुर, अहिले हिरोइनहरू जुन प्रड्युसर बन्ने होइन, आफै निर्मात्री बन्ने धेरै लहर के भन्छ त्यसलाई होइन, त्यो चलिरहेछ। त्यसमध्ये तपाईँ पर्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ आफैले प्रड्युस गरेर मुभी ल्याउन चाहनुहुन्छ कि? त्यो भयो भने त अभियसली तपाईँले सोचे जस्तो काम पनि आउँछ होला, रिजल्ट पनि राम्रो आउँछ होला र दर्शकले पनि मन पराउनुहुन्छ होला नि त।
त्यही त्यो पनि मैले सोचेको, मैले पहिलादेखि नै गर्ने भनेर होइन। अब हेरौँ, अब बिस्तारै अब चाहिँ अलिकति म अलिक तातिएर अब लाग्नु पर्ला जस्तो लाग्दैछ।
त्यसो भए भोलिको दिनमा आफैले प्रड्युस गर्नुहुन्न भन्न चाहिँ गर्नुहुन्छ नै, गर्नुहुन्न भन्न सकिँदैन।
सकिँदैन, होपफुली एकदम सोच्दै चाहिँ छु, त्यो चाहिँ छ दिमागमा।
प्लान यसो सोच्दै चाहिँ हुनुहुन्छ, ब्रेन स्टर्मिङ गर्दै हुनुहुन्छ।
हजुर,
हजुर, निरुता दिदीलाई जुन धेरै मिडियाले सोधिसक्नु भएको छ होइन, अब मैले पनि सोधिहालेँ, बिहे चाहिँ के हुन्छ नि मान्छे नभेटेर हो या एउटा प्लानिङ गर्नुभएको छ यति वर्षको उमेरमा चाहिँ म गर्छु भनेर, या के भइरहेछ?
अब यति वर्षको त के भन्ने, बिहे गर्ने उमेर त कहिले काटिसक्यो होइन।
सर्च गर्दै हुनुहुन्छ कि हुनुहुन्न? सर्च गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो पनि केही अब एकदमै बिहे गर्ने भनेर खोज्ने पनि होइन। हेर्नुहोस्, कहाँ कोलाई कोसँग जुडेको छ यो कुरा भन्नै सक्दैन। बिहे भन्ने कुरा कोसँग कहाँ कुन दिन जुडेको हुन्छ उहीसँग हुन्छ। त्यसले गर्दा जुन दिन आउँछ त्यही दिनै हुन्छ।
हजुर, हामी आतुर छौँ भोज खानलाई।
एकदम एकदम म अवश्य बोलाउँछु तपाईँहरूलाई।
दिदीले बिहे ल जुन अब दिदीको लागि पर्फेक्ट पर्सन आइसक्नु भए पनि बिहे चाहिँ कहाँबाट हुन्छ दिदीको?
अब त्यो मलाई केही थाहा छैन। अब हेर्नुहोस्, मान्छे आओस् न पहिला, पहिला आउनु त दिनुहोस् मान्छेलाई होइन, पहिला पहिला मान्छे आउनु पर्यो, त्यहाँदेखि प्लानिङ गर्ने कहाँ गर्ने भनेर है।
हजुर,
अब जहाँ बिहे भयो भने पनि तपाईँहरूलाई त भइहाल्छ, तपाईँहरू त सबैजना होइन, यहाँ त नेपालमा त हुन्छै हुन्छ, जहाँ भयो भने पनि एउटा यहाँ त हुन्छै हुन्छ नेपालमा त एकदम।
हजुर, एउटा पार्टी चाहिँ हुन्छ। एक्ज्याक्टली। हजुर, यही कुरा चाहिँ जुन अब अडियन्सहरू, कोही कोही अडियन्सहरू हुन त अहिले नेगेटिभिटी धेरै फैलिएको हो कि जस्तो लाग्छ यो सोसियल मिडियाहरूले गर्दा, अनि जुन फेक आइडी बनाउन पाउँछ त्यसबाट नेगेटिभ कमेन्टहरू गर्नेहरू धेरै देखिनु भएको छ होइन, जुन टाइटल मात्रै हेरेर या यतिकै कुरै नबुझी नेगेटिभ कमेन्ट गर्ने हजुरलाई पनि आएको थियो जुन अब नेपाली होइन भनेर, यो कुरामा पनि केही भनिदिनु न दिदी, कस्तो लाग्दो रहेछ कि अब आफूले नेपाली भनेर आफ्नो मन नेपाली भन्दा अरूले चाहिँ नेपाली होइन भन्दा चाहिँ?
हजुर हजुर हजुर। त्यही अब उहाँहरूलाई पनि मलाई यस्तो लाग्छ, त्यो जुन चाहिँ उहाँहरूले मलाई कमेन्ट गर्नुभयो धोती हो निरुता सिंह यस्तो हो कि क्रेजी हो निरुता सिंह भन्ने खालको कुरा, त्यो गर्दाखेरि मलाई चित्त दुख्यो क्या। अरे यस्तो यत्रो वर्ष मैले इन्डस्ट्रीमा, म त अहिले पनि त्यहाँ पनि सबजनाले मलाई नेपालको सुपरस्टार भनेर चिन्छ, यो नेपाली हो। त्यहाँनिर मेरो सिटिजनसिप मात्रै मेरो इन्डियन हो, अरू त सबै म नेपाली। मैले यहीँ मेरो जिन्दगी यहीँनिर बिताएको छु। आउँदाखेरि पनि यहाँ आउँदाखेरि मलाई ओहो यो हो मेरो, जहाँ दुनियाँको जुनै कुनामा जहाँ बसेँ भने पनि नेपाल आएपछि यहाँ जब यहाँ पाइला टेकेपछि ओहो बस यही हो मेरो ठाउँ भन्ने जस्तो लाग्छ मलाई होइन। दार्जिलिङमा जन्मेँ हुर्केँ, त्यहाँ त मैले कति टाइम बिताएँ, कति पनि बिताएन, सबै त मेरो जिन्दगी नै यहीँ बित्यो होइन।
हजुर।
त्यसले गर्दा मलाई अब त्यो जन्मभूमि हो, यो कर्मभूमि हो। त्यसले गर्दा जन्म दिने आमाभन्दा कर्म दिने आमा ठुलो भन्छ। त्यसले गर्दा अझ बेसी झुकाउ छ मलाई नेपालप्रति।
हजुर, हजुर।
र मेरो मनमा चाहिँ त्यस्तो फिलिङ छ नि, मलाई त्यो भन्दा चाहिँ चित्त दुखेको र त्यो पनि त्यो हो, त्यो चित्त दुखाइ पनि छ। त्योसँगै म फेरि यसरी सोध्छु उहाँहरूलाई, सायद उहाँहरूलाई पनि चित्त दुखेको होला, ए यो होइन, यो नेपाली होइन सिटिजन भनेर उहाँहरूलाई पनि मलाई माया गरेकोले मन दुखेको पो हो कि भने जस्तो पनि लाग्छ होइन, त्यो पनि होला।
हो, मायाले पनि
तर त्यो वर्ड भन्दाखेरि चाहिँ मलाई ओहो नभनिदिनु नि भने जस्तो लाग्छ, किनभने मेरो भित्रको फिलिङ्स त मलाई थाहा छ नि त होइन।
हो, एक्ज्याक्टली। धेरैजना आर्टिस्टहरू बलिउडमा जान चाहनुहुन्छ नेपालमा, जुन अहिले पनि ड्रिम नै बलिउड बनाएर बस्नु भएको छ, एउटा ड्रिम हुन्छ सबैजनाको बलिउडमा गएर एउटा राम्रो इस्टाब्लिस आर्टिस्ट हुँ भनेर होइन। तपाईँले चाहिँ कहिले सोच्नु भएन? झन् तपाईँ त उतै बसिराख्नु भएको।
त्यहाँनिर सोच्नु मात्रै होइन, एकदमै त्यहाँको त्यहाँ त्यस्तो सजिलै छैन त्यहाँनिर। त्यो भएर
त्यही पनि तपाईँ अब नेपालको एउटा सुपरस्टार भइसकेपछि होइन, अलिकति प्लस पोइन्ट त हुन्थ्यो होला नि त, मन थियो पनि।
हेर्नुहोस्, त्यो प्लस पोइन्ट हो। र कतिवटा कुरामा मैले त्यहाँ के हुन्छ भने त्यहाँ अडिसन बिना केही पनि हुँदैन। एक जस्तो अब त्यहाँको ठुलो आर्टिस्टहरूको पनि अडिसन नै हुन्छ, त्यो हुन्छ। र त्यहाँनिर काम पाउने भन्ने कुनै सजिलै छैन, त्यहाँ एकदमै गाह्रो छ त्यहाँनिर। र मलाई त्यहाँनिर स्ट्रगल गर्न नै छैन, किनभने हेर्नुहोस्, म नेपालको सुपरस्टार भनेर त्यहाँ चिन्छ मलाई। त्यहाँ गएर म सबको भिडमा लाइनमा बसेर स्ट्रगल गर्नु थालेँ भने ए नेपालको सुपरस्टार मेरो, मैले त्यहाँ बसेर मैले सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्छु होइन त्यहाँ बसेर।
हो।
अनि त्यो भने ए नेपालको हिरोइन यो भन्ने हुन्छ। मैले अलिकति केही गलत गर्नु भनेको न पुरा नेपाली फिल्म इन्डस्ट्रीको नै गलत हुनु। त्यसले गर्दाखेरि त्यो लाइनमा बसेर स्ट्रगल गरेर यहाँ त्यो चाहिँ म एकदमै गर्दै गर्दिनँ। मेरो साथीको प्रोडक्सन हाउस छ, उनीहरूले मलाई इज्जतसँगले त्यहाँनिर एकदम उनीहरूको म एडभाइजर भएर बसेको छु, उनीहरूको डिरेक्सन डिपार्टमेन्टमा पनि प्रोडक्सनमा पनि। अनि उनीहरूले सबको अगाडि मलाई इज्जत गर्छ, यो नेपालको सुपरस्टार हो, हाम्रो एडभाइजर हो भन्छ। र त्यसले गर्दाखेरि मैले त्यहाँ बसेकोले मेरो नेपाली चलचित्र उद्योगको पनि नाम छ। त्यसले गर्दाखेरि मलाई त्यहीँ ठिक छु म।
हजुर,
कुनै दिन त्यस्तो केही भयो भने मलाई सुटेबल क्यारेक्टर आयो, त्यस्तै केही भयो भने कुनै प्रोडक्सन हाउसबाट त्यो त अवश्य गर्छु नै।
अवश्य पनि। 1993तिर दक्षिणा गर्दाखेरि हुन त त्यति बेला केही थाहा नभएको तुलसी दाईले त्यसरी हात डोर्याएर ल्याउनु भयो भने धेरै कहानी सुने, रमाइलो पनि लाग्यो, इन्ट्रेस्टिङ पनि लाग्यो होइन। त्यति बेला तपाईँले डेब्यू गरिसकेको त्यो बेलाको मुभी इन्डस्ट्री, जुन नेपाली मुभी इन्डस्ट्री र अहिलेसम्म आइपुग्दा, अहिले जति पनि शत्रुगति हरिदाईहरूले अहिले गराउनु भएको छ मुभी, यो मुभीहरूसम्म आइपुग्दा कतिको प्रोग्रेस भयो जस्तो लाग्यो, कतिको चेन्जेस पाउनु भयो नेपाली फिल्म इन्डस्ट्रीमा?
एकदम आकाश जमिनको। अब त्यति बेला त क्यामेरा नै यस्तो थिएन, अब त्यति बेला 16मा खिच्थ्यो त्यो सबै।
अब अहिले 8K आइसक्यो।
अहिले 8K आएर सबै डिजिटलाइज भइसकेको छ। त्यसले गर्दा त्यहाँ नै अब टेक्निकली नै कहाँ माथि पुगिसकेको छ सबै, खिच्ने स्टाइलदेखि लिएर डबिङ, एडिटिङ, एभ्रिथिङ चेन्ज भएको छ। त्यसले गर्दा त एकदमै एक प्रोग्रेस भएको छ।
हजुर,
एकदम खुसी लाग्छ मलाई हेरेर, कति कहाँदेखि कहाँ पुगेको छ, क्वालिटी कस्तो राम्रो भएको छ अहिले होइन।
अहिले अन्तिममा छु म, अन्तिम नै प्रश्न गरौँ होला यसलाई। अहिले चाहिँ जुन जल्दो बल्दो आर्टिस्टहरू को को हुनुहुन्छ जस्तो लाग्छ, या तपाईँले अहिले नाम सुनेको अहिले चलिराख्नु भएको आर्टिस्टहरू, ह्यापनिङ टाइपको आर्टिस्टहरू को को हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, नाम लिन सक्नुहुन्छ?
मलाई त्यस्तो नाम मैले थाहा छ, यस्तो देखिरहेछ। अब अहिले पुष्प भाइ होइन, पुष्पजी, उहाँ म डान्स गरेँ उहाँसँग, दर्पण छाया 2मा गर्नुभएको रहेछ उहाँले होइन।
हजुर,
अहिले दर्पण छाया 1, दर्पण छाया 2सँगै हामी डान्स गरिरहेछौँ। उहाँलाई भेटेँ, एकदमै राम्रो, एकदम राम्रो बिहेभियर पनि राम्रो, पनि गर्ने काम पनि गर्ने राम्रो। त्योभन्दा अगाडि मैले सबिनजीसँग पनि डान्स गरेको थिएँ।
हजुर।
अनि अब अहिले आउने के अनमोल त भइहाल्यो, अनमोल त
अनमोलको कुरालाई जोडेर दिदीको न्युज पनि आएको थियो, जुन काखमा खेलाएको अनि अब उनैसँग रोमान्स गर्न चाहन्छन् भनेर टाइटल चाहिँ आएको थियो।
त्यही
के थियो कुरा अलिकति भनिदिन मिल्छ?
होइन, त्यो त्यसै उहाँले सोध्नु भएको थियो, अनमोलसँग तपाईँ खेल्ने मौका पायो भने गर्नुहुन्छ भने किन नगर्ने, अवश्य गर्ने। अब अनमोललाई त सानोदेखि देखेको, अब सुटिङमा जाँदाखेरि काखमा राख्ने होइन, त्यस्तो एकदमै ज्ञानी सिधा एकदम।
कस्तो हुनुहुन्थ्यो त्यति बेला अनमोलजी, कस्तो?
मलाई उसलाई देखेपछि कस्तो हुने क्या, त्यो मलाई एक त बच्चाहरू एकदम मन पर्ने, त्यही माथि ऊ नबोल्ने सोझो ऊ पनि, अनि पूजा चन्दजीको छोरी ऊ पनि त्यस्तै एकदम शान्त राम्रो। अनि मलाई यो चाहिँ खुब याद छ मलाई दुईजना बच्चाहरू चाहिँ ज्ञानोदयमा सुटिङ गर्नु जाँदा। त्यसले गर्दा उहाँहरूले सोध्नु हुँदाखेरि अनि किन नगर्ने, म त स्विट 16 हो भनेको नि मैले उहाँलाई।
हो नि, त्योभन्दा अझै कम देखिनुहुन्छ। र सधैँभरि निरुता दिदीलाई चाहिँ यत्तिकै यङ एनर्जेटिक होइन देख्न पाइयोस्, हाम्रो पनि शुभकामना छ। र छिट्टै नेपाली अडियन्सहरूले तपाईँलाई स्क्रिनमा टक्क लाएर स्विट 16 वाला क्यारेक्टरमा देख्न पाओस्।
Thank you so much.
हस् दिदी, thank you.
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।